दर्शक नमस्कार, माफ गर्नुहोला, विविध कारणवश हाम्रो प्रत्यक्ष प्रसारण बिचैमा रोक्न गयो। यो प्राविधिक कारण नै भन्नुपर्छ अथवा प्राविधिक कारणवश त्रुटिपूर्ण म आफू स्वीकार्न चाहन्छु र यहाँहरूमा पर्न गएको असरप्रति म आफू पनि क्षमा माग्न चाहन्छु। हजुरलाई फेरि नमस्कार।
नमस्ते।
धेरै मित्रहरूले अहिले यहाँ सारा खबरमा प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र तपाईँको कानुन मन्त्रीको राजीनामापछि पहिलोचोटि हामी सारा खबरले तपाईँलाई बसमा सामेल गर्न पाउने अवसर प्राप्त भएकोमा र यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद पनि। र तपाईँले जुन तपाईँ कानुन मन्त्री भइसकेपछि तपाईँ आफूले गर्नुभएको कामप्रति जुन अहिले राजीनामा दिइसकेपछि समीक्षा गर्दै हुनुहुन्छ अहिले?
तपाईँलाई धेरै धन्यवाद छ। खास गरी समीक्षा चाहिँ के कुराको हो भने जति बेला कानुन मन्त्रीको जिम्मेवारी पाइयो र राजनीतिक हिसाबले अब यही जिम्मेवारी पाइन्छ भन्ने त कुनै ग्यारेन्टीको कुरा थिएन, तर पनि मलाई जिम्मेवारी चाहिँ यही कानुन मन्त्रालयकै जिम्मेवारी पाइयो र मूलत मुलुक चाहिँ भ्रष्टाचारले आक्रान्त छ।
हजुर हजुर हजुर
विगतमा पनि बजेटहरू कार्यान्वयन नभएको होइन, बजेटहरू सञ्चालन भएकै थिए, अब गएको पनि थियो, तर राष्ट्रले जुन खालको उपलब्धि हासिल गर्नु पर्थ्यो भएन र हामीले चाहिँ मुलुक अलिक परिवर्तन हुन्थ्यो होला, पूर्वाधारको हिसाबले धेरै कामहरू सम्पन्न हुन्थ्यो होला, परिवर्तन पनि गऱ्यौँ, राजनीतिक आन्दोलन पनि सफल गऱ्यौँ, एउटा पार्टीको ठाउँमा अर्को पार्टी सरकारमा पुग्यो होला, एउटा मान्छेको ठाउँमा अर्को मान्छे मन्त्री भयो होला, तर त्यति मात्र परिवर्तनले मुलुक परिवर्तन भएको मानिँदैन।
हजुर हजुर हजुर
त्यसैले अलि बढी परिवर्तनको खोजी गर्ने क्रममा जब मैले कानुन मन्त्रालयको सम्हालेँ, केही अव्यवस्थाहरू र खास गरी ठुल्ठुला भ्रष्टाचारका काण्डहरू र अदालतबाटै राज्यमा आउनुपर्ने कर र तपाईँको चाहिँ राजस्वसँग जोडिएको कैयौँ मुद्दाहरू हाललाई नतिर्नु नतिराउनु भन्ने खालको अन्तरिम आदेशहरू, त्यो चाहिँ लाख करोडमा होइन अरबौँ रुपियाँमा, आजसम्मको हिसाबमा चाहिँ 61 अरब बराबरको चाहिँ राजस्व करसँग सम्बन्धित मुद्दाहरू अदालतको फैसलाबाट राज्य चाहिँ कोषमा आएको छैन।
हजुर हजुर।
र कैयौँ ठुला पूर्वाधारहरू, बाटो सडकहरू खनिन्छन्, अब त्यहाँ स्टे अर्डर हुन्छ, तपाईँको चाहिँ धेरै चाहिँ उहरू योजनाहरू सम्पन्न हुँदैन। 2 वर्षमा सम्पन्न गर्नुपर्ने भनेर चाहिँ खोलिएको टेन्डर 15-20 वर्ष भइसकेपछि सम्पन्न हुँदैन। र तपाईँको चाहिँ आजको मितिमा सम्पन्न गर्नुपर्ने काम 2 वर्षपछि हुँदाखेरि डबल खर्च लागिसक्छ। त्यो राज्यको ठुलो सम्पत्ति दुरुपयोग पनि भयो, योजनाहरू सम्पन्न भएनन्। त्यसले यी सबै कुराहरूमा अब लोकतन्त्रमा पारदर्शिता हुनुपर्छ र जवाबदेहिता पनि हुनुपर्छ र पारदर्शिताको इस्युमा मैले अलि बढी तपाईँको चाहिँ सार्वजनिक पद धारणा गर्ने अर्थात् सार्वजनिक पदको नेतृत्व गर्ने मान्छेहरू, त्यो अदालतको न्यायाधीश भए पनि होइन, तपाईँको चाहिँ सरकारको मन्त्रीहरू, सांसदहरू, सबै जनप्रतिनिधिहरू, सरकारका कर्मचारीहरू अनि सुरक्षा अङ्गमा रहेका चाहिँ सबै पदाधिकारीहरू, सबैको सम्पत्ति सार्वजनिक हुनुपर्छ भन्ने कुरालाई मैले प्राथमिकता।
यो कुरालाई म अलिकति पछाडि जोड्छु म तपाईँलाई। जुन तपाईँ तामाङ समुदायबाट पहिलोचोटि कानुन मन्त्रीमा नियुक्त हुनुभएको थियो र जुन तपाईँ कानुन मन्त्री भइसकेपछि महिला हिंसा मुक्त समाजको परिकल्पना गरेर तपाईँ कानुन मन्त्री हुँदा बनाएका विधेयकहरू के अब सदनबाट चाहिँ पास हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
वास्तवमा नेपालको चाहिँ परिवेशमा हामी एकातिर हामी हाम्रा चाहिँ भनौँ न सामाजिक हिसाबले, लैङ्गिक हिसाबले हामी समान छैनौँ, हामी हेप्छौँ र वास्तवमा शोषित पीडित नेपाली जनताप्रति हाम्रो दृष्टिकोण अलग छ, उनीहरूलाई चाहिँ हेप्छौँ हामी, महिलाहरूलाई अलग्गै ढङ्गले हेर्छौँ।
हजुर
अधिक अब अझ दलित भनेर तपाईँको त्यो पानी नचल्ने चल्ने नचल्ने रूपमा हामीले चाहिँ समाजमा चाहिँ त्यस्तो खालको विद्यमान परिस्थिति छ। यी सबै कुराहरूलाई अन्त्य गर्नको लागि हामीले संविधानमै धेरै कुराहरू चाहिँ उल्लेख भइसकेको छ र संविधान अनुसारका चाहिँ तपाईँले भन्नुभएको जस्तो महिला हिंसा अनि अन्य बालबालिकाप्रति हुने हिंसा, तपाईँको चाहिँ ओच निच जातको रूपमा चाहिँ हेरिने चाहिँ जुन हाम्रो व्यवहारहरू छन्, ती सबै कुराहरूलाई अन्त्य गर्नको लागि मौलिक हकमा व्यवस्था संविधानमा व्यवस्था गरेको छ र त्यो मौलिक हक अनुसारका चाहिँ सबै कानुनहरू अहिले बनेर संसदमा प्रवेश गरिसकेको छ र मैले आफ्नो कार्यकालभित्रै ती सबै कानुनहरू कम्प्लिट गरेर अहिले ती कानुन चाहिँ ऊ हुँदै मन्त्री परिषद हुँदै अहिले संसदमा प्रवेश गरिरहेको छ।
यो असोज 3 गतिभित्रमा चाहिँ पारित भइसक्नु पर्ने र लगभग लगभग तपाईँले बनाउनु पर्ने आवश्यक कानुनका विधिहरू अथवा आवश्यक धाराहरू सबै चाहिँ तयारी भएर पेस
सबै पारित हुन्छन्, सबै पारित मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुन अब बनाउनु पर्ने बाँकी छैन।
छैन।
सबै कानुनहरू अब संसदमा जान्छ र संसदले असोज 3 भित्रै पारित गरिसक्छ।
तपाईँलाई स्पष्ट वक्ताको रूपमा पनि लिइन्छ। बङ्गलादेशमा पढ्न गएका चेलीहरूले झेल्नुपर्ने समस्याको बारेमा के तपाईँले बुझेर नै बोल्नु भएको हो या नबुझेर बोल्नु भएको हो? स्पष्ट पारिदिनुहोस् न।
मैले फेरि पनि त्यो विषय किन बढी नकोट्याउँ भन्ने लाग्छ भने जुन प्रसङ्गमा मैले ती कुराहरू गरेँ र त्यो प्रसङ्गलाई गलत ढङ्गले व्याख्या गरेर म माथि जुन ढङ्गको स्थिति देखा पर्यो त्यसैले मैले नैतिक जिम्मेवारी लिएको छु। र अर्को के कुरा हो भने म चाहिँ त्यहाँ अब त्यस्तो कोही पनि हिंसामा नपरोस् भन्ने चाहन्छु र मेरा भनाइ त्यो मैले जान अन्जानमा जे बोलेँ त्यो बोलेको कुरा कहिले पुष्टि नहोस्, कहिले पुष्टि नहोस् र त्यो त्यतिकै हावामा जाओस्। किनभने मेरा भनाइ पुष्टि भएर अनि त्यसपछि ठिक्क पऱ्यो नि त भनेर भन्ने मान्छे म होइन। म एकदमै वास्तवमा हृदयदेखि नै के चाहन्छु भने हाम्रा महिलाहरू, हाम्रा छोरीहरू जो विदेशमा पढ्न गएका छन् उनीहरू सकुशल शिक्षा प्राप्त गरेर फर्किन सक्नु। र उनीहरू मात्र होइन, म अझै जोड्न चाहन्छु, उनीहरू मात्र होइन, हाम्रा लाखौँ दिदीबहिनीहरू विदेशमा काममा गएका छन्, उनीहरू पनि सकुशल फर्किन सकोस्, उनीहरूलाई कहीँ हिंसा नहोस्।
तर यसैमा
र हुन्छ भने राज्यको दायित्व हो र कोही एकजना माथि पनि हिंसा हुन्छ, केही चाहिँ घटनाहरू घट्छन् भने त्यो राज्यले जिम्मेवारी लिएर त्यसको बारेमा चाहिँ राज्य जिम्मेवार हुनुपर्छ।
म यसैमा अलिकति प्रश्न जोड्न चाहेँ तपाईँलाई। तपाईँले बोल्नु भएको भन्दा केही समय अगाडि दुर्गा प्रसाईले बोल्नुभयो त्यही शब्द लगभग लगभग कतिपय युट्युब च्यानलहरूले, कतिपय अनलाइन च्यानलहरूले अथवा कतिपय टिभी च्यानलहरूले तपाईँको शब्द र उहाँले बोलेको शब्दलाई पनि तुलना गरेर पनि राखियो। त्यो हेर्दाखेरि दुर्गा प्रसाईले बोल्दाखेरि नेपाल कम्युनिस्ट पार्टीप्रति कुनै टाउको दुखाइ नहुने, तर त्यही शब्द तर भन्न खोजेको अर्थ अर्कै थियो तपाईँले। तर त्यही कुरामा चाहिँ पार्टीभित्र पनि एक किसिमको पहिरो नै चलो भनौँ न, एउटा कानुन मन्त्री शेरबहादुर तामाङलाई चाहिँ राजीनामै दिनै पर्छ भन्ने किसिमको एउटा किसिमको तपाईँलाई सिद्ध्याउनकै लागि भन्ने एउटा सिधा भाषामा भन्नुपर्दाखेरि सिद्ध्याउनकै लागि पनि एक किसिमको बहस चर्काचर्की पनि चल्यो। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? यो दुर्गा प्रसाईले बोलेको कुरा र तपाईँले बोलेको कुरा संयोग मात्र पर्न गएको हो कि के हो?
मैले पनि जब मेरा ती भनाइहरू आइसके पछाडि मैले खास गरी नेपालबाट वर्षेनी है 40,000 विद्यार्थी विदेशमा पढ्न जान्छन् वार्षिक, त्योभन्दा बढी विद्यार्थी, त्यो भनेको एकदम तथ्याङ्क भयावह नै हो। र ती सबैलाई नेपालमै पढ्ने वातावरण तयार हुन सकोस् र विदेशमा पढ्नेहरूलाई पनि त कहाँ सुख पाएको छ र भन्ने हिसाबले मैले त्यो प्रसङ्गमा बोलिएको कुरा हो।
हजुर हजुर।
तर अब कसले कसरी बोल्यो भन्ने कुरा चाहिँ जब मिडियामा अब फलानले पनि बोलेको थियो भन्ने ढङ्गले मेरा भनाइलाई पनि जोडेर प्रचार गर्न थालेपछि अरूले पनि बोल्या रहेछ भन्ने कुरा मैले त्यसपछि जानकारी पाएँ। र अब म यो सबै चिजहरू कतिखेर के प्रसङ्गमा बोल्यो के भयो भनेर अब यो कसले बोलेको थियो, त्यसै मेरो एउटै लक्ष्य के हो भने कोही पनि नेपाली छोरीहरू विदेशमा पढ्न जाँदाखेरि सुरक्षित हुन्, असुरक्षित कोही पनि नहुन्, कोही पनि हिंसामा नपरुन् र ती सबै सुरक्षित ढङ्गले पढेर आउन सकोस्। र म फेरि पनि जोड दिन चाहन्छु, कोसँग जोडेर कसले बोलेको थियो, पार्टीभित्र के चलेको थियो, यी इत्यादि पनि बहस गर्न चाहन्न। किनभने मैले आफूले नैतिक जिम्मेवारी लिएर राजीनामा दिइसके पछाडि कसले दबाब गर्यो कि के गर्यो कि कसले भन्यो कि कसैले भनेर कसैले प्ले कार्ड बोकेर म राजीनामा दिने मान्छे पनि त थिइनँ, कसैले आरोप लगाएर कसैले विरोध गरेर पनि म राजीनामा दिने मान्छे होइन। तर म के कुराले चाहिँ मलाई हर्ट गर्यो भन्दाखेरि मैले बोलेको कुराले कसैलाई चोट पर्यो, मैले त्यो कुराको जिम्मेवारी लिएँ।
हजुर।
र कसैले राजीनामा गर, कसैले प्ले कार्ड बोक्दैमा, कसैले राजीनामा गर भन्दैमा राजीनामा दिने मान्छे थिइनँ म। किनभने म आफ्नो इस्युमा, आफ्नो प्रसङ्गमा, आफ्नो अभियानमा म निष्कलङ्क ढङ्गले निरन्तर लागिरहेको मान्छे। तर मैले बोलेको कुराले कसैलाई चोट त पर्यो, त्यही चोटको जिम्मेवारी लिएको हो। कसैले चाहिँ पार्टीभित्र भयो कि कसैले दबाब दिएको इत्यादि कुराहरू होइन।
आदरणीय दर्शकवृन्द, आज हाम्रो सामु हुनुहुन्छ सङ्घीय मामिला तथा पूर्व कानुन मन्त्री शेरबहादुर तामाङज्यू। अहिले समित विवश सुदिन लामा दोङ, सुनिल लामा, इन्द्रजित लामा, निशा पाखरिन, दिलबु मोक्तान, पूजा लामा, पूजन लामा, पेमा लामा, प्रवीण लामा, विमला भूमिता, प्रेम लामा र दोङसिदो लगायत सम्पूर्ण मिडियाकर्मीकै साथीहरूले हेरिरहनु भएको छ र अन्य सयौँ साथीहरूले यहाँ अहिले हेरिरहनु भएको छ। सबैजनाको नाम अहिले म लिन चाहन्न, किनकि हामी अहिले यो महत्त्वपूर्ण बहसको क्रममा छौँ। अब तपाईँ आफै पनि कानुनको विद्यार्थी हुनुहुन्छ, तपाईँ आफै पनि कानुनको विद्यार्थी हुनुहुन्छ र कानुनलाई तपाईँले धेरै नजिकबाट हेरिरहनु भएको छ र यसै सवालमा, यसै सन्दर्भमा तपाईँ कानुन मन्त्री पनि हुनुभयो। तपाईँले कानुन मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएपछि सुरु गर्नुभएको न्यायाधीशहरूको सम्पत्ति विवरण, न्यायाधीशहरूको चरित्र, न्यायाधीशहरूको आय आर्जनको अवस्था, यी सबैलाई पारदर्शिता बनाउने घोषणा गर्नुभएको थियो। तपाईँको 103 दिनको कार्यकालमा के कति कार्यान्वयन गर्नुभएको थियो र अब मन्त्रीमण्डलभन्दा बाहिर बसेर यो विषयले कसरी कार्यान्वयन गर्न पहल गर्नुहुन्छ, एकदम स्पष्ट पारिदिनुहोस् न।
अब यो त हेर्नुहोस्, अब शेरबहादुरको विषय मात्र भएन, किनभने मैले आफ्नो कार्यकाल सम्हाल्न साथ मैले घोषणा गरेको हो कि पारदर्शिताको कुरा घोषणा गरेको छु र त्यसमा मैले अघि नै पनि प्रसङ्ग कोट्याएँ कि किन यो मुलुक बनेन भन्दाखेरि यो मुलुक लुटेर खाने लुटाहरू छन्, यो मुलुकका अरबौं सम्पत्ति नोक्सान गर्नेहरू छन्, पदमै बसेकाहरू, पदमै बसेर, म व्यक्तिमा जान चाहन्न, तर मुलुकका चाहिँ अरबौं अरब सम्पत्ति नोक्सान गर्नेहरू आज ठुला मान्छे हौँ भन्नेहरू छन्।
हजुर हजुर
त्यसो भएको हुनाले यसलाई व्यक्तिलाई कारबाही गरेर पनि नहुँदो रहेछ, किनभने मान्छेको दृष्टिकोणै त्यस्तो बनिसकेपछि हाम्रो कानुन र हाम्रो समाज कस्तो बन्नु पर्यो भन्दाखेरि अहिले सज्जन मान्छे पनि जिम्मेवारीमा पाएपछि दुर्जन हुने खालको स्थिति, तर दुर्जन मान्छे पनि जिम्मेवारी पाएपछि सज्जन हुने कानुन बनाउनु पर्यो नि।
हजुर अवश्य नै।
मेरो लक्ष्य त्यही थियो। त्यसैले मैले भने कि सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गरौँ। मैले त्यही कुरो इस्यु उठाएर त्यो कानुन बनाउँछु पनि भनेर घोषणा गरे हो।
हजुर
त्यो कानुन बनाएर अहिले मन्त्री परिषदमा पठाएको छ र मैले मेरै कार्यकालमा स्वीकृत गरेर कानुन बनाइकन अहिले मन्त्री परिषदमा गइसकेको छ र अब मन्त्री परिषदबाट त्यो कानुन संसदमा आउनुपर्छ। संसदमा आउन ढिलो भयो भने त्यहाँ मन्त्री परिषद अथवा त्यहाँभित्र रहेका कर्मचारीहरू कसले त्यसलाई रोक्न खोज्छ? म च्यालेन्ज गर्छु, को हो त्यो रोक्न खोज्ने?
हजुर
छिटो आओस् त्यो कानुन। म तपाईँ मार्फत पनि भन्न चाहन्छु, सबै यो हेरिरहनु भएको सबै आम जनता र आम मिडियाकर्मीहरूले पनि भन्न चाहन्छु कि तपाईँहरूले पनि अब प्रेसर गर्नुपर्छ। किनभने अब सम्पत्ति सार्वजनिक गर्ने कुराले के हुन्छ भन्दा एकजना मान्छे नेतृत्व गर्छ, राजनीतिमा आउँछ, मन्त्री भएर निस्किन्छ, रातारात उसको जीवनस्तर सुध्रिन्छ। के कारण?
अवश्य नै,
एकजना मान्छे साख अधिकृत हुन्छ, त्यस पछाडि चाहिँ साख अधिकृत हुने बेलामा दुःख गर्छ, मेहनत गर्छ, पढ्छ, घरकै चामल खाएर घरकै दाल खाएर बल्ल सरकारी सेवामा पस्छ। तर त्यो मान्छे प्रमोसन हुँदै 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 गएर उच्च ओहदाको कर्मचारी भएर रिटायर हुँदा उसको जीवनस्तर किन चेन्ज हुन्छ? कहाँबाट चेन्ज हुन्छ? अनि त्यसपछि एकजना न्यायाधीश हुन्छ, क्रमैसँग उसको चाहिँ अगाडि बढ्छ, रिटायर हुने बेलासम्म सम्पत्ति कहाँबाट आउँछ? त्यसैले सम्पत्ति हुनु अपराध होइन, तर सम्पत्तिको स्रोत खोल्नुपर्छ र राज्य कोषबाट गलत ढङ्गले आर्जन गरेको छ भने त्यो सबै सार्वजनिक हुनुपर्छ। मैले त्यही भने हो र त्यो कानुन अब बढी नै सकेको छ। अब रोक्ने आँट कसको म हेर्दैछु। र कोही मान्छे यदि पार्टीभित्र होस् अथवा बाहिर होस्, कर्मचारीमा होस् वा अथवा अन्त जुनसुकै ठाउँमा होस्, त्यो कानुन रोक्न भनेर कोही आउँछ भने उसकै सबभन्दा पहिला जाँच्नुपर्ने स्थिति बन्छ। त्यस भएको कारणले म चाहिँ छोड्दिनँ।
अवश्य नै। तपाईँको माझमा, तपाईँको साथमा आम नेपाली जनता हुनेछन् र सरकारी जागिरको सरकारी पद अवधारणा गरेका व्यक्तिहरूको सम्पत्ति विवरण गर्नुपर्छ भन्ने जुन तपाईँको मागलाई चाहिँ आम नेपाली जनताले पनि स्वीकारिसकेको छ। तर जुन तपाईँले न्यायाधीशहरूको सम्पत्ति विवरण र सरकारी कर्मचारीहरूको सम्पत्ति विवरणको कुरालाई नै चाहिँ लिएर जुन त्यो माफियाहरू चाहिँ डराएर चाहिँ तपाईँलाई चाहिँ यो मन्त्री पदबाट चाहिँ राजीनामा दिन लाउने एक किसिमको आन्तरिक चाहिँ दबाब थियो। तर जुन तपाईँको यो अहिले बङ्गलादेशमा पढ्न गएको महिला सम्बन्धी बोलेको कुरा त एउटा सानो एउटा इस्यु मात्रै हो भन्ने आरोप छ नि, यसलाई स्पष्टता पारिदिनुहोस् न।
त्यही हो। खास गरी यो मान्छेले के बोल्छ, कहाँनिर चुक्छ, कहाँनिर केही गलत गर्छ र त्यही इस्युमा यसलाई घेर्नुपर्छ भन्ने तयारी त थियो नै।
अवश्य नै।
तर अब त्यो प्रसङ्गमा मैले भने नि, हाम्रा छोरीहरू जो बङ्गलादेशमा पढ्न गएका छन्, जो पढेर आएका छन् र उनीहरूको जुन मेरो भनाइले उहाँहरूलाई चोट पर्यो, मैले माफी मागेर एउटा वक्तव्य जारी पनि गरेको थिएँ। त्यस पछाडि उहाँहरूको तर्फबाट एक हिसाबले त्यो कुरो साम्य भइसकेको अवस्था थियो। तर जो तत्त्वहरू चाहिँ मिलेर अब यसलाई यही इस्युमा चाहिँ अलि बढी घेरेर समाप्त गर्नुपर्छ भनेर लाग्यो। त्यसमा मेरा भनाइको सुरुको प्रसङ्ग पनि काटेर, अन्तिमको प्रसङ्ग पनि काटेर, बिचको भाग मात्र ल्याएर यसले मानौ कि सबै आकाशै खस्यो, यसले चाहिँ एकदम गल्ती गर्यो, यसले चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ होइन अपराधै गर्यो भन्ने जस्तो हिसाबले जुन ढङ्गले प्रस्तुत भयो। र यो कुरा तन्किँदै जाँदाखेरि फेरि पनि हाम्रा ती छोरीहरूप्रति अन्याय हुन्छ, उनीहरूको मनमा अझ बढी चोट पर्छ। मलाई त्यही फिलिङ हो। त्यस कारणले त्यो चोट पर्ने कुरालाई अहिले वास्तवमा मैले अलग हुँदाखेरि नै उहाँहरूलाई जुन पीडा माथि झन् पीडा थपिने कुरा अन्त्य हुन सक्छ।
हजुर
तर यो लडाइँ, मेरो लडाइँ, खास गरी यो भ्रष्टाचार विरुद्धको लडाइँ, यो अभियान मेरो निरन्तर जारी रहन्छ, म पदमा भए पनि नभए पनि। र आज हिजो भनौँ न पदमा हुँदाखेरि त्यो कानुन आफैले सही गरेर अगाडि बढाउँथे भने अब बढाइ नै सकिया छ, तर अब कार्यान्वयन गर्ने ठाउँसम्म पनि आफै हुन्थ्यो भने आज बाहिर बसेर अब त्यसको चाहिँ चेक गर्ने ठाउँमा छु।
हजुर हजुर।
त्यसो हुँदाखेरि म पार्लियामेन्टमा छु र पार्लियामेन्टको हिसाबले, पार्लियामेन्ट सदस्यको हिसाबले मैले त्यो कानुनको बारेमा वाच गर्छु कि त्यो कानुन रोक्न चाहने को हुँदो रहेछ। सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ भन्ने कानुन रोक्नको लागि को आउँदो रहेछ म हेर्दैछु, कसले हुँदैन भन्दो रहेछ म हेर्दैछु। र त्यो चाहे त्यो पार्टीभित्रको होस्, चाहे पार्टी बाहिरको होस्, चाहे समाजमा अन्य सेक्टरमा काम गरेका मान्छे होस्, यदि त्यो कानुन चाहिँ रोक्नुपर्छ भनेर कोही आउँछ भने म सार्वजनिक रूपमा बहस गर्न तयार छु।
यदि अवश्य नै आदरणीय दर्शकवृन्द, तपाईँले यदि आफ्नो प्रश्न सोध्न चाहनुहुन्छ भने हाम्रो फेसबुक वालमा चाहिँ तपाईँले कमेन्ट बक्समा आएर तपाईँले प्रश्न सोध्न सक्नुहुनेछ र त्यो प्रश्नलाई मैले हाम्रो पूर्व कानुन मन्त्री शेर बहादुर तामाङज्यूलाई सोध्नेछु र तपाईँहरूको जिज्ञासा मेटाउने प्रयत्न गर्नेछु। र यहाँ अहिलेसम्ममा सयौँ व्यक्तिहरूले यहाँ हेरिसक्नु भएको छ, सयौँ हाम्रो सेयर भइसकेको छ। तपाईँले जुन विदेशमा पढ्न जाने विद्यार्थीहरूको सवालमा र विदेशमा काम गर्न जाने व्यक्तिहरूको सवालमा, चेलीहरूको सवालमा, उहाँहरूको नैतिकताको सवालमा चाहिँ यसरी चाहिँ अब हाम्रो चेलीहरू बेचिँदाखेरि विदेशमा चाहिँ हाम्रो चेलीहरूको इज्जत चाहिँ धरापमा पर्न सकिन्छ, त्यस कारणले नेपालमा अवसर सिर्जना गर्नुपर्छ भन्ने धारणालाई जुन कुरा अभिव्यक्तिहरू दिइरहँदाखेरि नेपालमा चाहिँ काठमाडौँभित्रै चाहिँ मेडिकल कलेजहरू चाहिँ खोल्न हुनु हुँदैन, खोल्न दिनु हुँदैन, 10 वर्षसम्म चाहिँ त्यसको चाहिँ अथोरिटी चाहिँ नेपाल राज्यबाट पाउनु हुँदैन भनेर डाक्टर केसीले पनि एउटा अनसन बस्यो र अहिले अनसन पनि तोडेको छ उहाँले। जुन विधेयक बनेको छ नि, यदि नेपालमा मेडिकल कलेजहरू खोल्न सकेन भने त आखिर डाक्टर पढ्न त फेरि विदेशै जानुपर्ने भयो।
विदेशमै जान्छ, विदेशमै जाने हो।
यो सवालमा चाहिँ कसरी तपाईँले चाहिँ जनतालाई स्पष्टता पारेर यो मेडिकल कलेजहरूलाई खोल्न पाउने किसिमको?
ठिक छ, म मेडिकल कलेजको मात्र कुरा गर्दिनँ। तपाईँलाई म के भन्न चाहन्छु भने मेडिकल पढ्न, डाक्टर पढ्न चाहिँ जाने भनेको चाहिँ दूर दराजका गरिब जनताको छोराछोरीहरू होइन।
हजुर हजुर
अलिअलि पढाइ लेखाइ भएका, अलि पैसा भएका, सहरिया, अलि मध्यम वर्ग वा उच्च वर्गका छोराछोरीहरू नै हुन् शिक्षा, मेडिकल शिक्षा पढ्न जाने भनेको चाहिँ। नेपालमा पढे पनि विदेशमा पढ्न जाने पनि। तर वर्गीय हिसाबले यहाँनिर मलाई दुःख लागेको कुरा चाहिँ के हो भने गाउँका सोझा सिधा जो गरिब छन्, दुःख पाएका छन्, मेडिकल पढ्न होइन अरबमा काम गर्न गएका छन्।
हजुर
हाम्रा दिदीबहिनीहरू थुप्रै विदेशमा काम गर्न गएका छन्, ती त्यहाँ हिंसामा परेर, ती चाहिँ तपाईँको चाहिँ बलात्कारमा परेर, ती चाहिँ बच्चा बोकेर फर्किरहेको घटना छ।
हजुर हजुर
वास्तवमा यो घटनालाई, यस्ता कुरालाई चाहिँ हामी हाइलाइट गर्दैनौँ, किनकि यहाँ त अलिक सम्पत्ति भएकैहरूको स्वाभिमानमा चोट पर्यो भन्ने हिसाबले मैले बोलेको कुरालाई त्यत्रो हाइलाइट गर्ने ठाउँमा पुग्यो। तर हाम्रा लाखौँ दिदीबहिनीहरू जो विदेशमा काम गर्न जाँदाखेरि उनीहरू चाहिँ हिंसामा परेका छन्, त्यसको बारेमा चुइसम्म बोल्दैन यो राज्य। त्यसैले यो त विदेशमा पढ्न जाने होस् कि काम गर्न जाने होस्, ती हाम्रा छोरीहरू हुन्, हाम्रा चेलीहरू हुन्, हाम्रा दिदीबहिनीहरू हुन्, हाम्रा दाजुभाइहरू हुन्। ती सबैको विषयमा, प्रत्येकको विषयमा वास्तवमा राज्यले चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ र बोल्नुपर्छ, जिम्मेवारी लिनुपर्छ।
बोल्नुपर्छ र जिम्मेवारी लिनुपर्छ।
तर जिम्मेवारी बोल्ने कुरामा मैले बोलेको कुराले कसैलाई चोट पर्यो, ठिक छ नि त, तर ती हाम्रा दिदीबहिनीहरू जो अन्य कामको सन्दर्भमा घरेलु हिंसामा परेका छन्, विदेशमा जाँदाखेरि त्यहाँ चाहिँ अनेक खालका हिंसामा परेका छन्, बलात्कारमा परेका छन्, मृत्युवरण गर्नु परेको छ। यो कुराको छानबिन, यो कुराको बारेमा हाम्रा वास्तवमा वर्गको हिसाबले जुन वर्ग समुदाय छ यसको बारेमा चुप बस्छ,
जुन तपाईँले मौलिक हक अधिकारको कानुनहरू निर्माण गरेर जुन पेश गरिरहँदाखेरि यी मुद्दाहरूलाई चाहिँ उठान गर्छ कि गर्दैन? जुन अहिले तपाईँले बोलेको मुद्दाहरूलाई चाहिँ उठान गर्छ कि गर्दैन?
एकदमै गर्छ। किनभने अधिकारको हिसाबले प्रत्येक नेपाली समुदायहरू जो महिला, पुरुष, गरिब, सबै नेपाली जनताको अधिकारको कुरा मौलिक हकले बोल्छ।
हजुर
त्यसैले त्यो मौलिक हक कार्यान्वयनका कानुनहरू अहिले बनिसकेको अवस्था छ। र ती सबै कानुनहरू बन्दाखेरि अब विदेशमा पढ्न जाने मात्र होइन, ती विदेशमा पढ्न जानेहरूले स्वदेशमा पढ्न पाउनुपर्छ, विदेशमा काम गर्न जानेहरूले स्वदेशमै काम पाउनुपर्छ र उनीहरूले स्वदेशमै काम गरेर स्वदेशको समृद्धि बन्न सक्छ।
अवश्य।
र यही नेपालभित्रै बङ्गलादेशमा त नेपालीहरू हजारौँ पढ्न जान्छन् भने तिनै बङ्गलादेशीहरू नेपालमा हजारौँ पढ्न आउने वातावरण चाहिँ बनाउन सक्छौँ कि सक्दैनौँ, यो तर्फबाट सोच्नै पर्छ। र यो तर्फबाट नसोच्ने हो भने देशको अरबौँ सम्पत्ति विदेशमा गइरहने, देशका चाहिँ तपाईँको चाहिँ मेन श्रम शक्ति विदेशमा चाहिँ जानुपर्ने र अलिअलि ज्याला पाउने, त्यो ज्याला पनि पछि फेरि सामानहरू किनेर खाँदाखेरि होइन, हामीले उपभोग्य सामान किन्दाखेरि त्यो विदेशमै जाने। त्यसो भएको हुनाले राष्ट्र चाहिँ बनाउने हो भने यस्ता केही स्टेप चाहिँ चाल्नै पर्ने हुन्छ। तर स्टेप चाल्ने सन्दर्भमा म तपाईँलाई जानकारी गरौँ कि हाम्रा ठुल्ठुला अरबौँको राज्य राजकोषहरू, राजस्वहरू अरबौँको तपाईँको चाहिँ हाम्रा उठ्नुपर्ने राज्य कोषमा आउनुपर्ने पैसाहरू अब भ्रष्टाचार भएका छन्। अब ती कुराहरूको बारेमा अब अलि बढी छानबिन गरेर अगाडि बढ्ने कुरामा हामी छौँ।
जुन भ्रष्टाचारकै कुरा गर्नुभयो तपाईँले अहिले बनाएर छोड्नु भएको जुन कानुन, मौलिक हकको कानुनले यो भ्रष्टाचार चाहिँ निवारण गर्छ कि गर्दैन?
मौलिक हक कार्यान्वयनको चाहिँ कानुनले चाहिँ भ्रष्टाचारसँग जोडिने विषय होइन, त्यो चाहिँ आम जनतालाई दिने अधिकारसँग जोडिएको विषय हो र उनीहरूलाई सेवा सुविधा राज्यले दिने डेलिभरी उनीहरूको हकसँग जोडिएको विषय हो। तर भ्रष्टाचारलाई अन्त्य गर्ने कानुन चाहिँ मैले अर्को जुन चाहिँ सम्पत्ति सार्वजनिक गर्ने, खास गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने कानुनले चाहिँ त्यो भ्रष्टाचारको अन्त्य हुन्छ। र मलाई लाग्छ 70-80% भ्रष्टाचार त्यति मात्र एउटा कानुन पारित गर्न सक्दाखेरि त्यति प्रतिशत भ्रष्टाचार चाहिँ अन्त्य हुन्छ।
अब हामी केही अब करिब करिब 9 मिनट बाँकी छौँ। चुनावमा पशुपति शमशेर जस्तो ठुला नेतालाई पछाड्नु भएको तपाईँ आफ्नै पार्टीमा पछाड्नु भएको छ, पछाड्नु भएको हो त? पछाड्नु भएको छ। तपाईँलाई आफ्नै पार्टीमा पछाड्न तम्सेका व्यक्तिहरू कोही थियो भन्ने लाग्छ तपाईँलाई?
अब चुनावमा त मैले हराएको होइन, त्यो जनताले हो। त्यो जनताले वास्तवमा त्यहाँका जनताले मलाई समर्थन गर्नुभयो कि उहाँलाई भन्दा मलाई नै बढी रुचाउनु भयो। त्यो त्यहीँका जनतालाई सलाम गर्छु म, किनभने त्यहीँका जनताको मत हो त्यो, होइन। त्यसो भएको हुनाले त्यो सिन्धुपाल्चोकको खास गरी म जुन क्षेत्रमा चुनाव लडेँ, क्षेत्र नम्बर 2, त्यहाँका जनताले जुन समर्थन दिनुभयो त्यसैले वास्तवमा यो स्थिति प्राप्त गरेको हो र त्यसैले म त्यहाँको जनतालाई त सधैँभरि सम्झिन्छु र त्यहीँका जनतालाई सधैँभरि शिरमा राख्छु र त्यहीँका जनतालाई सलाम गर्दै मैले अगाडि बढ्ने हो र त्यहीँका जनताको रक्षाको लागि पनि अगाडि बढ्छु। र उहाँहरूले मलाई यो ठाउँमा पुर्याएपछि यो ठाउँबाट देशको लागि काम गर्नुपर्छ भन्ने जुन आशयका साथ जनताले मलाई विश्वास गर्नुभयो, त्यसैले म आम राष्ट्रको लागि काम गर्छु भन्ने सन्दर्भमा अगाडि बढ्दाखेरि अब प्रतिस्पर्धा त हुन्छ, हरेक ठाउँमा हुन्छ, पार्टीभित्र हुन्छ, पार्टी बाहिर हुन्छ, राजनीतिक दलहरूभित्र हुन्छन्, प्रतिस्पर्धा हुन्छ। तर प्रतिस्पर्धा चाहिँ त्यो स्वच्छ रूपमा हुन्छ। त्यो चाहिँ प्रतिस्पर्धालाई गलत ढङ्गले अब कसैले सिद्ध्याउने वा समाप्त गर्ने, पछार्ने भन्ने रूपमा हेर्नु हुँदैन। प्रतिस्पर्धा स्वच्छ ढङ्गले हुन्छ र स्वच्छ ढङ्गले हुने प्रतिस्पर्धालाई स्वीकार गर्ने भएको भएरै हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ। र त्यसो हुँदाखेरि वास्तवमा मैले चाहिँ पार्टीभित्र हुने एक खालको प्रतिस्पर्धालाई त्यो चाहिँ त्यो तपाईँले भनेको जस्तो भाषामा परिणत गर्न चाहन्न, किनभने पार्टीभित्र एउटा सिस्टममा चल्छ पार्टी, त्यहाँ स्वच्छता छ र त्यो स्वच्छता र त्यो सिस्टमभित्रै पार्टी अगाडि बढ्ने भएको हुनाले त्यही सिस्टमभित्रै हामी हुन्छौँ र कुनै एउटा पद जिम्मेवारी पाउनु र नपाउनु कुरा पार्टीभित्र हुने कुराको चाहिँ प्रतिस्पर्धाको प्रतिबिम्ब होइन भन्ने रूपमा हेर्नुपर्ने हुन्छ।
अवश्य नै। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ पूर्व सङ्घीय मामिला तथा कानुनी मन्त्री शेर बहादुर तामाङ। म अलिकति प्रसङ्ग फेरि दोहोऱ्याउनै चाहेँ फेरि मैले, र अलिक घुमाउनु पनि चाहेँ प्रसङ्ग। तपाईँले कुनै एक सार्वजनिक स्थलमै पनि बोल्नु भएको थियो, नेपालमा कानुनी तहमा कानुन न्यायाधीशहरू नियुक्त गर्नको लागि एक किसिमको ठुलै चलखेल हुँदो रहेछ। त्यो कुरा मैले आफूले पनि अनुभव गर्न पाएँ। कतै तपाईँ आफैले पनि एउटा भ्रष्टाचारको एउटा पाटो बनाउनको लागि, एउटा भ्रष्टाचारको एउटा मियो बनाउनको लागि तपाईँलाई पनि अफरहरू आएको छ भन्ने सुन्नमा आएको थियो, के थियो?
अब मैले यस्तो कुरा चाहिँ म के भन्न चाहन्छु भने सबै ठाउँ पारदर्शी हुनुपर्छ। त्यसैले कोही पनि मान्छेहरू गलत ढङ्गले नियुक्ति नहोस्, कोही पनि मान्छेहरू सरुवा हुँदाखेरि, बढुवा हुँदाखेरि गलत ढङ्गले चाहिँ लेनदेन आर्थिक चलखेलको आधारमा नहोस्, त्यसैले त कानुन दरो चाह्यो।
हजुर।
र कानुनै यस्तो बनाइदिनु पर्यो कि जतिसुकै दुर्जन मान्छे पनि त्यो ठाउँमा जिम्मेवारी पुगेपछि सज्जन भएर निस्किन सकोस्। तर हाम्रा अहिलेका व्यवस्थाहरू, अहिलेका कानुनी व्यवस्थाहरू, अहिलेका संस्कार संस्कृतिहरू जतिसुकै सज्जन भन्ने मान्छे पनि वास्तवमा चाहिँ खराब भएर निस्किने खालको स्थिति अहिले देखा परेको छ।
हजुर।
त्यसैले मैले चाहेको कानुनी सुधार हो। र व्यक्तिलाई, कोही व्यक्तिलाई ल तिमीले उ गर्यो, तिमीले भ्रष्टाचार गर्यो, तिमीले चाहिँ तिमी कारबाही भनेर कोही एकजना व्यक्तिलाई कारबाही गरेर यो समस्या समाधान हुने विषय होइन रहेछ। र यो विषय कानुनी व्यवस्थै यस्तो बनाइदिनुपर्छ कि जतिसुकै मान्छे मनमा खराब भएर गए पनि त्यहाँ भएको कानुनी व्यवस्थाले ऊ चाहिँ सज्जन भएर निस्किने खालको कानुनी व्यवस्था बनाउन सक्दाखेरि।